यहाँहरू सबैजनालाई नमस्कार। आज फेरि मेरो भान्सामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज धेरै जाडोको मौसम छ, पुसको महिना लागेको छ, त्यसैले म आज एउटा तात्तातो दाल खानलाई, सुप खानलाई मैले टुसा उमारेर गहत राखेकी छु। गहत, यो गहतको तिहुन बनाउन गइरहेकी छु। आज जाडोमा चाहिँ यसले एकदमै तागत दिन्छ हामीलाई, गर्मी गराउँछ शरीरलाई, चिसोबाट बचाउँछ। त्यसैले अब म कडाइमा मेरो तातिसक्यो माथि, यसमा एक चम्चा मैले घिउ राखेँ। यो घिउमा म फ्राई गर्छु यो गहतलाई। अब घिउ तात्दैछ। यसमा म अलिकति तातेको घिउमा अलिकति एक चम्चा, सानो चम्चाको एक चम्चा जिरा राखेँ मैले। अनि सानो चुट्कीभर हिङ। यो हिङले खाना पच्नमा धेरै मद्दत गर्छ। गहतको दालमा हिङ धेरै स्वादिष्ट हुन्छ हिङले खाना। यो मैले तेजपत्ता हालेँ यसमा, तेजपत्ता हालेँ घिउमा, तातेको घिउमा बिस्तारै। अनि प्याजलाई भुटेँ। प्याज भुट्दैछु म। त्यसपछि प्याजलाई केही बेर भुटिन दिने, अलिक खैरो खैरो हुन दिएपछि हरियो खुर्सानी राखेँ मैले। अब हरियो खुर्सानी यो पनि म त्यसमा केही बेरसम्म चलाउने, यसलाई भुट्दैछु त्यसैमा। अनि अलिकति टमाटर ठुल्ठुलो टुक्रा गरेर मैले टमाटर काटेकी छु। अब यसलाई केही बेरसम्म एकदमै पाक्न दिने यसलाई खैरो। यसमा सानो मैले लसुन र हरियो धनियाँ, हरियो खुर्सानी पिसेको अनि अदुवा पिसेको मसला बनाएको थिएँ, पेस्ट बनाएको थिएँ। त्यो पनि यसैमा मैले प्याज र टमाटरसँगै भुटेँ। अब अन्तमा चाहिँ यो टुसा उमारेको गहत हो, एक प्लेट जति गहत छ। यो गहतलाई यसैमा भुट्ने केही बेरसम्म। भिजाएर राखेको टुसा उमारेको गहत एकदमै तागतिलो हुन्छ यो टुसा उमारेको। अब आगो कम गर्ने, आगो कम गरेर यसलाई केही बेरसम्म मजाले पाक्न दिने, भुटिन दिने, यसलाई भुट्ने, मजाले भुट्ने। अब यसलाई 5 मिनट जति यत्तिकै ढाकेर राख्ने, कम आगोमा ढाकेर राख्ने। अब यो 5 मिनट भइसक्यो। यसमा यो गहत चाहिँ केही बेर बाफिएर पाक्यो। अब यसमा पानी राख्ने अलिकति, यो गहतलाई ढाक्ने गरेर यसरी पानी राख्ने। यो पानीलाई केही बेरसम्म निकै उम्लिन दिने, यसलाई एकदम उम्लिन दिने। हाम्रो यो गहत चाहिँ उम्लियो बेसरी, रातो रातो पानी आयो, यो बेसरी गहतको रातो झोल हुँदैछ। यो अब यस्तो रातो रातो भइसकेपछि हामीले यसमा अलिकति पिठो राख्ने। सानो कचौराको एक कचौरा मैले पिठो लिएँ। यो पिठोलाई गहुँको पिठो, यसमा बेसनको पिठो लिँदा पनि हुन्छ। अब मैले चाहिँ गहुँको पिठो नै लिएकी छु। यसलाई यसमा खन्याउने, यसलाई खन्याउँदाखेरि अब आगो कम गर्ने अनि एक हातले चलाउँदै एक हातले खन्याउँदै गर्ने, नत्र डल्ला पर्छ। त्यसैले यहाँ अब यसरी चलाउने। बाक्लो भएपछि यसमा फेरि पानी थप्ने, आफूले खाने जस्तो परिवारको आवश्यकता अनुसारको झोल त्यसमा झोल राख्न सकिन्छ। हामीले पानी आवश्यकता अनुसार थप्न सकिन्छ यसमा। अब यसलाई बेसरी चलाउने, यो डल्ला पर्छ, डल्ला पर्न नदिनलाई चलाउने यसलाई। यसरी चलाउँदै जाने, चलाउँदै जाने। बाक्लो दाल खाने मन लाग्यो, बाक्लो सुप भनेपछि अब बाक्लो रहन दिने, नत्र फेरि पानी थप्ने। भातसँग खानलाई अलिकति पानी भएको नै राम्रो, अलिक पातलो पातलो बनाउने। अब अलिकति आगो बढाएर अब यसलाई हामीले यसमा अलिकति पिठो हालिसकेपछि यसलाई उम्लिन दिने यसरी। अब नुन थप्ने, आफ्नो आवश्यकता अनुसार यसमा हामीले नुन राख्ने। मसला राख्ने, धनियाँ पाउडर, जिरा पाउडर अनि अलिकति हल्दी राख्ने। काली मरिचको धुलो यसमा खुब स्वादिष्ट हुन्छ। अब यसलाई चलाउने। यसलाई पाक्न दिने, उम्लिन दिने एकचोटि। अब यसमा चाहिँ म यो ल्वाङ र सुकमेल, ल्वाङ सुकमेल राख्दैछु। अनि अन्तमा चाहिँ अलिकति ज्वानोलाई हल्का यसरी हातमा निमोठेर, ज्वानोलाई यसरी हातमा निमोठेर यसमा राख्ने। अब यो हाम्रो गतको मिठो तिउन पाक्यो। यस्तो जाडो महिनामा यसले धेरै फाइदा गर्छ। त्यही पनि टुसा उमारेको हो। टुसा उमारेको गतको भिन्नै स्वाद हुन्छ। अब हामीले चाहिँ यसमा कागती निचोरेर, त्यो निम्बु निचोरेर राख्दा पनि हुन्छ, कालो चुक राख्दा पनि हुन्छ। अब म चाहिँ अलिकति यो कालो चुक यसमा राख्न चाहन्छु, एक चम्चा जति। अब यो चुक हालिदिने। अब हाम्रो दाल चाहिँ तयार भयो। अब यो चुकलाई एकैछिन यसलाई चुक हालिसकेपछि अब त्यसमा चाहिँ चुकलाई उम्लिन दिनुपर्छ। चुकको कलर आउनु दिनु पर्यो यसमा। चुकले अर्कै कलर दाल बनाउँछ। हाम्रो दाल तयार भइसक्यो। यसमा चाहिँ हरियो धनियाँ राख्छु म, अलिकति काटेको हरियो धनियाँ। अब गतको दाल आज तयार भयो। अब तात्तातो गतको सुप यसैलाई हाल्ने, गतको दाल तात्तातो भातसँग मजाले खाने। जाडो महिनामा हामी अब यस्तो चिसो मौसम छ, यसमा गतको तिउन बनाएँ मैले, अनि दाल भात तरकारी यो बनाएँ। यससँग हामी रोटीसँग पनि खान सक्छौँ यो गतको दाललाई, अनि भातसँग पनि खान सक्छौँ। यसलाई हाम्रो यतातिर तिउन भन्छन् गतको। अनि यसको मजाले यसको सुप चाहिँ हामी त्यत्तिकै रोटीसँग खाँदा पनि धेरै तात्तातो भयो, गर्मी हुन्छ शरीरमा, गर्मी मिठो पनि हुन्छ शरीरको लागि। यो टुसा उमारेको गत त अझ धेरै पौष्टिकताले भरिपूर्ण हुन्छ। यहाँहरू पनि बनाउनुहोला। हस् त, यहाँहरूलाई मेरो च्यानल हेरिदिएकोमा धेरै धेरै धन्यवाद र यहाँहरूको दिन शुभ रहोस् र यहाँहरूले चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयरका साथै सब्सक्राइब गरिदिनु हुन धेरै धेरै अनुरोध गर्छु। धन्यवाद।